सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, तपाईँहरू सबैजनालाई
म राजकुमार जाएमसी र परमेश्वरको अनुग्रह तपाईँमा रहोस् भन्न चाहन्छु र परमेश्वर
र तपाईँहरूमा रहोस् तपाईँहरूलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस् र
आजको बिहानको प्रार्थनाद्वारा
परमेश्वरले तपाईँको जीवनमा, घरमा, परिवारमा आशिष दिनुभएको होस्।
म वचन उत्पत्तिको
1:1
2मा
पढ्दछु, सुन्नुहोस् तपाईँहरूले पनि।
पृथ्वी आकाश बिना र शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिणाम
र पानीमाथि गर्दै थियो।
यो संसार केही पनि थिएन, अन्धकार थियो।
तर
परमेश्वरको दासलाई, छोराछोरीलाई म भन्न चाहन्छु, जब अन्धकारको शक्तिहरू थियो अनि त्यहाँनिर चाहिँ परमेश्वरकोले चाहिँ पानीमाथि भ्रमण गर्नुहुँदै थियो।
दासलाई, छोराछोरीलाई म भन्न चाहन्छु, ले पानीमाथि
के माथि?
पानीमाथि।
आजको बिहानको सुनौलो बिहानको वचनद्वारा तपाईँहरूको जीवनमा, घरमा, परिवारमा
घरमा, परमेश्वरले धेरै आशिष दिनुभएको होस्।
धेरै वचनद्वारा तपाईँहरूको जीवनमा मिलोस्, किनभने वचन त्यो वचन हो, त्यो वचनद्वारा मानिसको जीवनमा धेरै परिणाम गर्दछ र मानिसको जीवनमा
आशिष गर्दछ र एउटा आशिष ल्याउँदछ।
परमेश्वरको दासहरूलाई म भन्दछु, जहाँ कहीँ हुनुहुन्छ परमेश्वरको वचन सुनेर अनि जानेर बुझेर जगतमा परमेश्वरको फैलाइदिनुहोस्,
तपाईँहरू वचन अनि जानेर अनि तपाईँले सानो वचन लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर, किनभने
यो बिहानी पख
अनि राति नभनिकन मैले प्रचार घरमा बसेर गरिरहेको छु ताकि परमेश्वरको वचन ल्याउन सकौँ, ताकि वचन अनलाइनद्वारा
मैले परमेश्वरको प्रचार तपाईँहरूको सामुन्ने तपाईँहरूले यो वचनद्वारा धेरै ठाउँमा फैलाउनुहोस् परमेश्वरको
र परमेश्वरको आशिष तपाईँले पनि बटुल्नुहोस् भनेर ल्याएको छु। यो जीवनमा
वचनद्वारा तपाईँहरूको जीवनमा परमेश्वरले अविरल आशिष, तपाईँहरूको घरमा, परिवारमा।
दिनुहोस्, तपाईँहरूको परिवारमा परमेश्वरले आशिष दिनुभएको होस्। र
र अर्को वचन म बोल्न गइरहेको छु।
अर्को
अर्को वचन छ उत्पत्ति 3:5 मा लेखिएको छ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू यो खान्छौ र त्यो दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान तिमीहरू
5 यसरी पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ।
यो परमेश्वरले नखानु भनेको फल खाएको कारणले गर्दा, परमेश्वरले नगर्नु भनेको कारणले गर्दा आज मानिसहरूले यो फलहरू खाएर, आज मानिसहरूले यो फलहरू खानलाई सफल भए र यो फल खाएर मानिसहरू परमेश्वरले नगर्नु भनेको कोबाट?
गर्दा, परमेश्वर फल र मानिस काम
शैतानबाट भयो।
त्यस
त्यस कारणले शैतानले जहिले पनि मान्छेको जीवनमा यस्ता खालका बाधा अवरोधहरू ल्याउँदछन्।
बाधा
परमेश्वरको भन्दछु र यिनीहरूसँग, यस्ता शैतानहरूसँग हामीहरू सुरक्षित रहनुपर्छ र परमेश्वरको नजिकता भएर निरन्तर प्रार्थना गर्नुपर्छ र परमेश्वरले तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको छिमेकमा
दासहरूलाई म र र परिवार आशिष दिन चाहनुहुन्छ र
विशेष गरी तपाईँले आफ्नो जीवनमा आशिष लागि पाउनको लागि पहिला त एक नम्बर परमेश्वरको नजिक दोस्रो आत्मा हृदयभित्रबाट आत्मामा हरिस खानु।
दिनको लागि र पाउनको पहिला जानुपर्छ। दोस्रो, आत्मा खानु भएन।
कति मानिसहरू छन् कि मैले कति गर्दा पनि परमेश्वरमा केही भएन, म के गर्नु, परमेश्वरलाई
कति म के त्यागिदिन्छु, छोडिदिन्छु, कति भएन।
भन्छन् मलाई फाप्दैन। तर परमेश्वरको दासहरूलाई म भन्न चाहन्छु, फाप्नु नफाप्नु भन्ने भन्दा पनि तपाईँको आत्मा बचाउनु भयो। तपाईँको आत्मा कसको हातमा राख्नु, फापेर चाहिँ के गर्नुहुन्छ यस संसारमा?
कसको फापेर
तपाईँलाई त्यो दिन वेदना, घाम, पानी, दुःख, कष्ट त सधैँ नै छ। तर केही समय पछाडि तपाईँ संसार त्यागेर जानुहुन्छ, त्यस पछाडि फेरि डरलाग्दो खाडलहरू छ। त्यो खाडलबाट अहिले यहाँ यो संसारमा त झुन्डेर मर्छु भन्दा पनि भएको छ, फाँसी लगाएर मर्छु भन्दा पनि एउटा भएको छ। त्यहाँ त्यो ठाउँ त हामी के गर्दा पनि मर्न पनि सक्छौँ, चाहेर पनि मर्न सक्छौँ। त्यस्तो खतरनाक ठाउँ छ त्यहाँनिर। त्यसले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, परमेश्वरको दासहरूलाई यो बिहानको सुन्दर समयमा तपाईँहरूले परमेश्वरको महिमा होस् र परमेश्वरको जय जयकार होस्।
तपाईँ तपाईँहरू जहाँ
तपाईँहरू कहाँ हुनुहुन्छ, व्यापारमा, व्यवसायमा अनि तपाईँको कार्यमा
अनि काममा परमेश्वरले अविरल आशिष दिनुभएको होस्।
हुनसक्छ तपाईँको काममा आजको दिन रोकिएको हो, तर तपाईँ परमेश्वरमा विश्वास राख्नु, तपाईँको काम रोकिएको काम आजबाट अहिलेबाटै खुल्नेछ। किनभने परमेश्वरमा विश्वास राखे पछाडि तपाईँको बन्द भएका ढोकाहरू खुल्नेछ। तपाईँ परमेश्वरमा विश्वास गरेर हर प्रकारका रोगहरू, दुर्बलताहरूबाट विजय प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको घरमा अशान्ति छ, तपाईँको कतिखेर घरबाट बिहानै म निक्लिएर जाउँ अनि काम म जाउँ, या घरमै नबस्नु जस्तो तपाईँको मनमा हुन्छ। तर त्यो के हो त भन्दाखेरि अशान्ति। अशान्ति कहाँबाट आउँछ भन्दाखेरि शैतानबाट आउँछ। शैतानलाई निकाल्नलाई एउटै कुरा हो, त्यो हो बाइबल र परमेश्वरसँग नजिक हुनुहोस् र शैतानका किल्लाहरूलाई, शैतानलाई भगाउने कोसिस गर्नु। यदि तपाईँले शैतानलाई मौका दिनुभयो भने शैतानले तपाईँको जीवनमा, तपाईँको घरमा काम तपाईँमाथि दबाउ। इक्जाम्पल मान्यो, कुनै एउटा गुन्डा तपाईँको घरमा दादागिरी गरेर माग्न आयो, तपाईँले डरेर त्यसलाई दिनुभयो। भोलि पनि त्यो गुन्डाले के गर्छ, तपाईँलाई फेरि आएर दादागिरी गरेर माग्न खोज्छ। तपाईँसँग चाहिँ नभए पनि खोजेर भए पनि तपाईँले त्यसलाई डरले दिनुहुन्छ। तर जुन दिन पहिला दिन आउँछ त्यो गुन्डा तपाईँलाई त्यो गुन्डा होइन, त्यसलाई गु बनाएर पठाउँछ। हो नि, मानिसले आफ्नो शरीरको माया गर्नुभन्दा पनि परमेश्वरको प्रेम गर्नु। आफ्नो शरीर चाहिँ के थियो, तपाईँलाई मैले बुझ्नुपर्छ, एक दिन हाम्रो ढलेर जाने शरीर हो। शरीरको माया गर्दा माया लाग्छ, सबैलाई लाग्छ, नलाग्ने होइन। तर हामीले शरीरको माया गर्छौँ भने हाम्रो जीवनमा हामीलाई हानि गर्छ। तर हामीलाई हाम्रो जीवनलाई जति माया गर्छौँ त्योभन्दा 4 गुणा माया हाम्रो परमेश्वरलाई दिनु। तपाईँलाई कुनै कुराको अभाव हुँदैन। तपाईँले हेर्नुभएको छ, जब सावल न स्त्री न महिला न पुरुष सबैको लागि उनले के गर्थे, बाइबल च्यातिदिने, चर्चमा गएर खुट्टा कुट्ने पिट्ने कामहरू गरिरहन्थे। तर बिचरा विश्वासीहरू के गर्थे, केही पनि गर्न सक्दैनथे। जब परमेश्वरको पवित्र आत्माको आगोको माथि सावलमाथि खनियो अनि ऊ मरुभूमिमा 3 दिन 3 रातसम्म लड्नु पर्यो। के भएर लड्यो? अन्धा भएर, आँखा नदेख्ने भएर। अनि उसका साथीहरू, ऊ गुन्डा थियो, उसका साथीहरू के गरे, छोडेर गए। अनि ऊ परमेश्वरलाई पुकार्न थाल्यो। अनि परमेश्वरले त्यतिखेर आवाज दिनुभयो, सावल सावल, मैले तिमीलाई के बिगारेको थिएँ जो कि तिमी मलाई सताउँदछौ? अनि सावलले के भने, मैले तपाईँलाई कहाँ सताएको छु, मैले तपाईँलाई कहाँ के भनेको छु, केही पनि भनेको छैन। परमेश्वरको दासहरू म तपाईँलाई भन्न चाहन्छु, त्यतिखेर परमेश्वरले भन्नुभयो, मेरा दासहरूको बाइबल च्यातिदियो, मेरा दासहरूलाई कुट्यो, चर्चमा गएर भङ्ग गर्यो, मेरा दास दासीहरूलाई कुटपिट गरेको कारण आज तिमी यो स्थानमा छौ। अब भन, तिमीलाई यस्तो स्थानबाट बचाउने को हो त? त्यतिखेर पश्चाताप गर्नु पर्यो। के गर्नु पर्यो? पश्चाताप गर्नु पर्यो। प्रभु, अब म यो काम गर्ने छैन, मेरो एकपल्ट आँखा खोलिदिनुहोस्, म जीवनभरि तपाईँको सेवकाई गर्छु। परमेश्वर दयालु, परमेश्वर कृपालु, उहाँले आँखा खोलिदिनु भयो। त्यस पछाडि सावलले आँखा खोलिसकेपछि परमेश्वरले सावलको नाउँलाई परिवर्तन गरेर पावल राखिदियो। बाइबलमा हामीले हेऱ्यौँ भने पावलको धेरै सुसमाचार। त्यस कारणले म परमेश्वरको दासहरूलाई भन्छु, हामीले कहिले पनि व्यक्तिलाई हेरेर होइन, परमेश्वरलाई हेरेर काम गर्नु। त्यस कारणले सावलले मानिसहरूलाई कुट्ने पिट्ने त गर्थे, तर परमेश्वरले के गर्नुभयो? बदला लिने। बदला लिने काम तपाईँको हाम्रो होइन, परमेश्वरको। परमेश्वरको दासहरूलाई म यही कुराहरूको सन्देश दिन चाहन्छु कि प्रभुको महिमा होस् र यो बिहान तपाईँहरूको घरमा परिवारमा आशिष होस्। र म उत्पत्तिकै पुस्तकमा लान्छु आजको बिहानको सन्देश। उत्पत्ति 6:8 यसरी लेखिएको छ, हेर्नु, तपाईँहरूले पनि हेर्नुहुन्छ। तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह थियो। आमेन, हालेलुया।
नोआमाथि चाहिँ परमेश्वरको अनुग्रह थियो। सावलमाथि त्यो खालको घटना थियो भने नोआमाथि चाहिँ के थियो? परमेश्वरको अनुग्रह थियो। किनभने नोआ परमेश्वरको आज्ञाकारिता थिए, परमेश्वरको भयमा मान्दा थिए। नोआलाई चाहिँ त्यतिखेर परमेश्वरले भन्नुभयो 40 दिन 40 रात पानी पर्छ, नोआ तिमीले नाउ बनाऊ, सबैलाई भन, छिमेकीलाई भन, सबैलाई भन। तर नोआको मजाक उडाइदिए, नोआलाई मजाक गरे। तर म परमेश्वरको दासहरूलाई भन्छु, परमेश्वरको दासहरूलाई भन्छु, परमेश्वरको दासहरूलाई म यो कुरा भन्न किन चाहन्छु भने परमेश्वर आफ्ना दासहरूसँग बोल्नुहुन्छ। परमेश्वर चाहिँ आफ्ना दासहरूसँग बोल्नुहुन्छ र परमेश्वरका दासहरूले बोलेको कुराहरू तपाईँले अर्थात् मैले बुझ्नुपर्ने, मनन गर्नुपर्ने कुराहरू। यसले यस्तो भनौँ भनेर जसरी नोआलाई जिस्काए जस्तो गर्नुभयो भने हुनसक्छ परमेश्वरको आगमन नजिकै आएको हुन्छ, हुनसक्छ तपाईँको घरमा समस्या आउन सक्छ, हुनसक्छ परमेश्वरको जसरी गिल्ला गर्नुभयो, सावलले जसरी गिल्ला गरे, जसरी परमेश्वरको विरुद्ध गए, त्यो खालको वातावरण हुन्छ। त्यस कारणले परमेश्वरको दासहरूलाई म त्यस्ताबाट, त्यस्ता परमेश्वरको विरुद्धहरूबाट, परमेश्वरको विरुद्ध गर्नेहरूबाट सुरक्षित भएर परमेश्वरको न्याय र परमेश्वरको बाटोमा हिँड्नु। तपाईँको घरमा, तपाईँको परिवारमा शान्ति, छिमेकीमा शान्ति, र तपाईँको कार्यमा, काममा, व्यापार व्यवसायमा एभ्री टाइम तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ। तपाईँको अगाडि पछाडि परमेश्वरको स्वर्गदूत हुन्छ। तपाईँलाई मेरो बारेमा भन्नुपर्दाखेरि म एउटा त्यस्तो उजाड स्थानमा, मरुभूमिमा, खोलाको बगरमा बसेको व्यक्ति थिएँ। तर परमेश्वरले मलाई, जब मैले परमेश्वर पाएँ अनि मैले मेरो जीवन परिवर्तन भयो। त्यो एउटा गानामा म आज बिहानै तपाईँहरूलाई एउटा गाना पनि सुनाउन चाहन्छु। उकाली र ओह्राली धाइयो, ओह्राली धाइयो, ए हे येशू पाइयो अरू त के चाहियो, येशू पाइयो अरू त के चाहियो। अब हाम्रो जीवनमा हेर्नुहोस्, उकाली ओह्राली बनजाङ्ग्री हामी धेरै धायौँ, ढुङ्गा मुढा हरेक चिजलाई हामीले खोज्यौँ, हरेक कुरालाई, छोपेका कुराहरूलाई, मानिसले बनाएका कुराहरूलाई हामीले धेरै मान्यौँ। तर हाम्रो जीवनमा कहिले पनि शान्ति आएन, अशान्ति नै आयो। अनि हामी उकाली ओह्राली धेरै धायौँ, तर हामीलाई शान्ति कहीँबाट पनि मिलेन, अशान्ति नै अशान्ति मिल्यो, टेन्सनै टेन्सन, ऋणै ऋण, कर्जै कर्जा, बिमारी बिमारी, हर प्रकारको टेन्सनै टेन्सन। तर शान्ति खोज्न जानु टाढा पर्दैन। परमेश्वरको दास तपाईँको नजिकै छ, तर तपाईँले चिन्ने कोसिस गर्नु, तपाईँले मान्ने कोसिस गर्नु। जब संसारको अन्त आए पछाडि त्यतिखेर म येशू भन्नेलाई मान्छु, येशू भन्ने देउतालाई मान्छु, येशू भन्ने देउतालाई खोज्छु भने तपाईँले पाउनुहुन्छ। बाइबलहरू बेला भएर जानेछ, संसार टलेर जानेछ, तर परमेश्वरको वचन रहिरहन्छ। त्यस कारणले म तपाईँहरूलाई भन्दछु, आजको बिहान परमेश्वरका दासहरू परमेश्वरको नजिक हुनुहोस्, तपाईँको घरमा, तपाईँको परिवारमा आशिष आउनुहोस्। म तपाईँहरूको लागि बिहान समयमा प्रार्थना गर्छु, तपाईँहरूको जीवनमा, घरमा, परिवारमा आशिष होस्। तपाईँहरू कतिपय हस्पिटलमा हुनुहुन्छ भने कुरुवाहरू रुँगेर बस्नुभएको छ, कतिजना हस्पिटलमा हुनुहुन्छ, कतिजना पैसा नभएर अथवा हर प्रकारको रोगहरू निको नभएको, यो वचन सुन्दै तपाईँ परमेश्वरले तपाईँलाई चङ्गाइ गर्नुहुनेछ र हस्पिटलबाट तपाईँलाई डिस्चार्ज हुनेछ र परमेश्वरको आशिष तपाईँहरूको जीवनमा आउनेछ। जिउँदो परमेश्वरका पुत्र येशू ख्रीष्टमा तपाईँलाई धन्यवाद दिन्छु। आजको बिहान, आजको समय तपाईँको हातमा राख्दछु। तपाईँका छोराछोरी जति टाढा नजिक भए तापनि सारा संसारमा छरिएर बस्नुभएका परमेश्वरका दास छोराछोरीहरूलाई प्रभु तपाईँ परमेश्वरले यो वचन सुन्दै यिनीहरूको घरमा आजको बिहानै, आजको बखत, आज सुन्दै यो बिहानैको बखतमा प्रभु यिनीहरूको घरमा, परिवारमा, चुला चौकामा विरल आशिष भएको होस्। यिनीहरू हर प्रकारका रोगहरू, बन्धनहरूबाट, टेन्सनबाट, फिकरबाट, चिन्ताबाट यिनीहरूको जीवनमा तपाईँले शान्ति दिनुहोस् प्रभु। दुष्ट आत्मा त मार्न र नाश गर्न मात्रै आउँछ, तर जीवित बनाउने, जीवन दिने, शान्ति दिने, आनन्द दिने प्रभु येशू तपाईँ हुनुहुन्छ। त्यस कारणले म त्यो दुष्ट आत्मालाई भाइ र बहिनीहरूको घरबाट, जीवनबाट, शरीरबाट, आत्माबाट दुष्ट आत्मालाई म निकाल्न चाहन्छु येशू मसीहको सामर्थ्य नाममा। प्रभु येशूले खानुभएको कोराको चोटद्वारा दुष्ट आत्मा तँ खाए बराबर क्या निकल्छ। यिनीहरूलाई छुने चलाउने तेरो अधिकार छैन येशू मसीहको सामर्थ्य नाममा। यिनीहरूलाई टेन्सन दिने तेरो अधिकार छैन। यिनीहरूलाई भोका राख्ने टेन्सन तैँले दिने अधिकार छैन। यिनीहरूलाई महामारीमा ल्याउने जसरी अयुबलाई ल्याइ त्यो ल्याउने अधिकार तेरो छैन येशू मसीहको सामर्थ्य नाममा। त्यतिखेर येशू ख्रीष्ट हुनुहुन्न थियो र तैँले अयुबलाई धेरै चाकरीबाजी गरी, तर अहिले त येशू ख्रीष्टको उपस्थिति छ। अहिले परमेश्वरका दास दासीहरूलाई तैँले छुने बित्तिकै आगोको, येशूको आगो, परमेश्वरको आगोले जलेर भस्म हुनेछ शैतान येशूको नाममा। यो भाइ र बहिनीहरूको घरबाट, परिवारबाट, यिनीहरूको व्यापारबाट, व्यवसायबाट, बिजनेसबाट, यिनीहरूको शरीरबाट निक्लेर गइहाल दुष्ट आत्मा, येशूको आत्मा, येशूको नाममा दुष्ट आत्मा निक्लेर गइहाल। हालेलुया। दुष्ट आत्मा निक्लेर गइहाल, दुष्ट आत्मा निक्लेर गइहाल येशूको नाममा। हालेलुया। ये जादू, ये टोना, तंत्र मंत्र करने वाला यीशु नाममा यिनीहरू र परमेश्वरका दासहरूलाई, दासनीहरूलाई, छोराछोरीलाई छुने तेरो अधिकार छैन येशू मसीहको सामर्थ्य नाममा। In the name of Jesus, in the name of Jesus, इन पर हीलिंग कर परमेश्वर, इन पर हीलिंग कर परमेश्वर, इन पर आशीष बरसाता हूँ प्रभु, तेरे स्वर्ग के आशीष बरसाता हूँ। इनके व्यापार व्यवसाय में चलने लगे, इनके घरों चलने लगे, इनके व्यापार व्यवसाय चलने लगे, इनके घर में आशीष पड़े और इनके घर में चूल्हा चौका में आशीष पड़े प्रभु। जिसका व्यापार व्यवसाय बंद है परमेश्वर आशीष चलने लगे और परमेश्वर इनके बड़े बड़े काम रुका हुआ है तो परमेश्वर खुल जाए। आज सुबह इनके व्यापारों में आशीष बढ़कर 100 गुना आशीष बढ़ने प्रभु। और प्रभु जिसे किडनी के परमेश्वर किडनी के खराब है, परमेश्वर वचन सुनते ही किडनी को फिल्टरिंग करे परमेश्वर। और जिसे पत्थरिया है वो धुआं बन के उड़ा दे परमेश्वर, यीशु के सामर्थ्य नाम में धुआं बन के उड़ा दे। और जिसे HIV AIDS है उसे परमेश्वर उसे हर प्रकार का बीमारों से मैं छुटकारा करता हूँ, आजाद करता हूँ तेरे नाम से परमेश्वर, तेरे नाम से खुदावंद परमेश्वर हर प्रकार का प्रेशर, शुगर, डायबिटीज जैसा रोगों को भाई और बहन के जीवन से निकालता हूँ, निकालता हूँ। ये दुष्ट आत्मा निकल जा, निकल जाए, हर प्रकार का रोग लेके निकल जाए यीशु के सामर्थ्य नाम में। और गरीबी को निकालता हूँ, जिसके पास जमीन नहीं है यीशु के नाम में उसकी जमीन यीशु के नाम में जमीन हो जाए। और जिसके मकान नहीं है परमेश्वर उसके मकान हो जाए। और परमेश्वर पवित्र आत्मा जिसे विश्वास करते हैं और विश्वास करने वाले 100 गुना फल लेके आ जाएंगे, 100 गुना फल दे परमेश्वर। और परमेश्वर हर प्रकार का, किसी का सर दर्द कर रहा है, किसी का माथा दर्द कर रहा है, किसी का परमेश्वर ढाड़ में दर्द कर, किसी का कमर में, किसी का पैरों में मोच है, तो हर प्रकार का पुष्टाघाती रोग, हर प्रकार का रोग को मैं यीशु के नाम में आजाद करता हूँ। आज सुबह ही आजाद करता हूँ, आजाद करता हूँ। दुष्ट आत्मा निकल जाए, हर बीमारों से, हर कर्जा से निकल जाए, हर टेंशनों से, फिक्र से हर परमेश्वर निकल जाए। ये वचन सुनते ही हीलिंग हो जाए। और परमेश्वर वचन सुनते ही इनके व्यापार व्यवसाय, इनके कार्य कामों में इनके मन लगे और परमेश्वर बहुत सारे काम में मन लगे और परमेश्वर बहुत सारे ज्योति देखे और परमेश्वर दर्शन देखे। आज बहुत सारे बहुत दिन से बंद पड़ा हुआ काम आज मेरा परमेश्वर उसे खोलने जाएगा, खोल रहे, आज खोल दे परमेश्वर, आज बंद हुआ काम को खोल दे परमेश्वर। बहुत सारे कर्जे से आज उनको जीवन से उतार दे परमेश्वर, बहुत सारे कर्जे से उतार दे परमेश्वर, आज हीलिंग कर परमेश्वर। और ये वचन सुनते उनके घरों में, परिवार में और वचन में परमेश्वर आशीष मिले। और परमेश्वर ये घर में जितने संबंध बिगड़ गया है परमेश्वर एकजुट होके, एक मन होके परमेश्वर पिता, पुत्र और पवित्र आत्मा के नाम में प्रशंसा करें। परमेश्वर के दास लोगों को प्रभु आप बढ़कर आशीष दे और इन्हों को जीवन को, घर को, परिवार को आशीष दे, इनके व्यापार व्यवसाय को, इनके हर प्रकार का रोग और बंधन से छुटकारा करे परमेश्वर। प्रभु यीशु आपके नाम से बड़े बड़े काम हो जाए। और परमेश्वर हर प्रकार का रोग और बंधन से, हर प्रकार का बंधन से, जैसे मत्ती 10 के 8 पद अनुसार अपने चेलों को दिए, उस बंधन, उस वरदान, उस वचन को मैं उस वचन को टिप्पणी करता हूँ और ये भाई और बहन को ऊपर मैं एंजल भेजता हूँ यीशु के सामर्थ्य नाम में। जो को यीशु के नाम में दुष्ट आत्मा निकल जाए इनके घर के परिवार से, चूल्हा चौका से, इनके व्यापार व्यवसाय से दुष्ट आत्मा निकल जाए, खाया पिया श्राप आत्मा, इस श्राप आत्मा, लूसीफर का आत्मा यीशु के नाम में तगड़ा जादू टाना तंत्र मंत्र यीशु के नाम से निकल, फायर, निकल निकल निकल, फायर नाम से। परमेश्वर के दास लोगों, मैं जय मसीह करता हूँ और परमेश्वर 100 गुना आपके आशीष दे और इस चैनल को आगे बढ़ाएं और परमेश्वर के दिन रात परमेश्वर के ये वचन सुनते रहें और परमेश्वर बहुत सारे आशीष दे और इसको लाइक सब्सक्राइब शेयर करें और ये वचन सुनते आपको घर में आपके परिवार में हीलिंग आए और पावर आए। Thank you. जय मसीह।